पतिको दीर्घायु प्राप्ति पनि हो, आफ्नो दीर्घायु प्राप्ति पनि हो। यो पतिको लागि मात्रै होइन नि त तीजको व्रत त, यो सबैको लागि हो, जहान परिवार सबैको कल्याणको लागि हो। कतिपय महिलाहरूले के भन्नुहुन्छ भने अब यो टाउको दुख्ने, रिहाँटा लाग्ने, यस्तो चाहिँ नि गरेर लोग्नेको पतिको चाहिँ आयु बढाइदिनु पर्ने, यस्तो गर्न सकिन्न भनेर पनि भन्ने उहाँहरूको त्यो नबुझेर हो। उहाँहरूले तीन किसिमको व्रत हुन्छ। निराहार, दिनभरि केही पनि नखाइकन भोलिपल्ट बेलुका चाहिने शिव पार्वतीको पूजा अर्चना वन्दना स्तुति गरेर भोलिपल्ट भएपछि मात्रै त्यसको पूर्णपात्र गरेर अनि चाहिने खानुपर्ने है, खाने निराहार बसेर भन्ने एउटा व्रत भयो। अब यो त चाहिने यो ब्राह्मणहरूले चाहिँ हामीलाई चाहिने यो आशीर्वाद दिया होइनन्, यो त चाहिने हामीलाई चाहिने सराप पो दिएका हुन् भन्ने पनि कतिपय महिलाहरू छन् है, हुनुहुन्छ त्यस्ता महिलाहरू पनि, तर त्यो होइन। अब तेस्रो चाहिँ फलाहार है, फलफुल। फलफुलमा तपाईँको अब केरा, सुन्तला, स्याउ जे जे हो यो ऊ अनुसारको समय अनुसारको फलफुल खाएर व्रत बस्ने, यस्तो तिनवटा व्रत हुन्छ। आठवटा चिज खाँदाखेरिमा व्रत भङ्ग हुँदैन भन्ने शास्त्रीय मान्यता छ है। आठवटा चिज भनेको के हो भनेदेखि अष्टौतान्य व्रतग्रानी आपो मूलम फलम पयः हविर ब्राह्मण काम्या च गुरुर्वचनम औषधम भन्ने एउटा चाहिने शास्त्रीय श्लोक छ है, त्यो मान्य श्लोक हो त्यो। मिष्टान्नहरू खाएर चाहिँ शरीर बलियो बनाएर भोलिपल्ट चाहिँ नि व्रत बस्ने भन्ने हिसाबले दरखानी चलन गरे हो। तर अब अहिले यसमा असाध्यै विकृति विसङ्गति आइरहेछ। दुनियाँ दरखानी भनेर चाहिँ नि सारा चाहिँ अब होटेलहरूमा चाहिँ रेस्टुरेन्टहरूमा तपाईँको पार्टी प्यालेसमा दुनियाँ जाने, नाचगान गर्ने, दुनियाँ खाने, अब त्यो चाहिँ उद्देश्य होइन है। आठवटा चिज खाँदा व्रत भङ्ग हुँदैन भनेको छ। आठवटा चिज भने अब चाहिँ आपह भनेको पानी है, मूलम भनेको मूल जमिनभित्र फल्ने जस्तो सखरखण्ड, पिँडालु आदि है, मूलम फलम फलफुल चाहिने स्याउ केरा इत्यादि भइगयो। आपो मूलम फलम पयः भनेको दुध है, आपो मूलम फलम पयः। हवि भनेको हवनीय वस्तु जस्तो जौको धुलो पिठो अघि त्यसलाई खोले बनाएर खाँदा पनि भयो, जौको पिठो मात्रै पानीसँग अथवा दुधसँग खाए पनि भयो है। उनलाई हरण गरिएको थियो। हरण गरियो भने उनको इच्छा पुरा गरिदिनुको लागि आफ्नो आफ्नो साथीहरूले चाहिँ नि जङ्गलमा लगेर राखेर ल म महादेव नै म चाहिँ पति पाउनुपर्छ, पति पाउनुपर्छ भन्ने चाहिँ त्यस्तो किसिमको तपस्या थियो उनको। र त्यसो भएर हरितालिका तीज भनेर भने हो। मेरो स्वास्थ्य यस्तो छ गुरु, अब के गर्ने होला भन्दा यो चिज खाऊ भनिदियो भने मान्य गुरुले, अब एउटा आचारनिष्ठ गुरुले चाहिँ त्यसो भनिदियो भने त्यो चिज खाँदा पनि व्रत भङ्ग हुँदैन। अब यो हरितालिका तीज आउँदैछ। अब यो भाद्र शुक्ल तृतीयालाई हरितालिका तीज, तीज भनेर भनेकै तृतीया हो है। र अब यो हरितालिका तीजको दिन, त्यो दिनभन्दा त्यो दिन चाहिँ व्रत बस्नुपर्ने हुन्छ हरितालिकामा। विशेष गरेर यो व्रत चाहिँ नै त्यही हो, शिवजीको र शिव पार्वतीको उपासना गर्ने हो। पार्वतीले चाहिँ नै तपाईँको यो महादेव पति पाऊँ भनेर धेरै तपस्या गरेकी छन् अघि। र त्यो पति पाऊँ भन्ने चाहिँ नि पार्वतीको उद्देश्य, महादेव पति पाऊँ भन्ने पार्वतीको उद्देश्य थियो। र तपाईँको यो चाहिँ नि यो विष्णुलाई बिहा गरेर दिने चाहिँ नि हिमालयले चाहिँ नि त्यो निर्णय गरेका थिए है। र अनि चाहिँ नि यो आफ्ना सखीहरूले चाहिँ हरण गरेर लगेर उनको जे इच्छा थियो त्यो पुरा गराउनलाई जङ्गलको एउटा गुफामा लगेर चाहिँ राखेर तपस्या गराइराखेका थिए। अब आफ्ना चाहिँ नि सङ्गिनी साथीहरूले चाहिँ हरण गरेर, त्यसो भएर हरितालिका भने हो, उनलाई हरण गरिएको थियो। हरण गरियो भने उनको इच्छा पुरा गरिदिनुको लागि आफ्ना आफ्नो साथीहरूले चाहिँ नि जङ्गलमा लगेर राखेर ल म महादेव नै म चाहिँ पति पाउनुपर्छ, पति पाउनुपर्छ भन्ने चाहिँ त्यस्तो किसिमको तपस्या थियो उनको। र त्यसो भएर हरितालिका तीज भनेर भने हो। अब यो चाहिँ तपाईँको यो तीजको दिन पहिलो अघिल्लो दिन चाहिँ दरखानी भन्ने चाहिँ हाम्रो परम्परा छ है। अब दरखानी भनेको चाहिँ तपाईँको यो मध्यरातभन्दा अगाडि नै खानुपर्ने हुन्छ है। दर किन खाने त भन्दा भोलिपल्ट व्रत बस्नुपर्ने हुन्छ है, दिनभरि निराहार बस्नुपर्ने हुन्छ। अब त्यसो भएको हुनाले अब त्यो स्वास्थ्य खराब होला, अब अलिकता टन्न चाहिने शरीरलाई चाहिने अलिकता बलियो बनाउनको लागि त्यो मिष्टान्नहरू खाएर चाहिँ शरीर बलियो बनाएर भोलिपल्ट चाहिने व्रत बस्ने भन्ने हिसाबले दरखाने चलन गरे हो। तर अब अहिले यसमा असाध्यै विकृति विसङ्गति आइरहेछ। दुनियाँ दरखाने भनेर चाहिँ नि सारा चाहिने अब होटेलहरूमा चाहिँ रेस्टुरेन्टहरूमा तपाईँको पार्टी प्यालेसमा दुनियाँ जाने, नाचगान गर्ने, दुनियाँ खाने, अब त्यो चाहिँ उद्देश्य होइन है। त्यो अलिकता विकृति विसङ्गति हो, त्यसलाई अलिक कम गर्नुपर्ने हुन्छ, त्यसलाई केही नियन्त्रण गर्नुपर्ने यो राज्यको काम हो। अब यो तिजको व्रत बस्ने चाहिँ नि त्यही हो, यो चाहिँ नि गौरी पार्वतीको चाहिँ नि उपासना गर्ने हो, महादेव पार्वतीको, र उहाँबाट चाहिँ नि एउटा जिन्दगी आशीर्वाद प्राप्त गरेर, शिव पार्वतीबाट आशीर्वाद प्राप्त गरेर जिन्दगी सुखमय, शान्तिमय, आनन्दमय होस्, सन्तान चाहिँ नि गुणसम्पन्न सन्तान पैदा हुन् भन्ने हिसाबले चाहिँ नि यो तिजको व्रत बसेर तिजको दिन बेलुका चाहिँ नि तपाईँको शिव पार्वतीको चाहिँ पूजा गर्नुपर्ने हुन्छ, पूजा उपासना गर्नुपर्ने हुन्छ। अब यो व्रत बस्ने कुरा छ, हेर्नुहोस्, कतिपय महिलाहरूले चाहिँ नि अब यो चाहिँ नि लोग्नेको चाहिँ नि यो आयु चाहिँ नि लामो बनाउनको लागि, लोग्नेलाई दीर्घायु बनाउनको लागि हामीले व्रत बसिदिनु पर्ने रे। अब यो त चाहिँ नि यो ब्राह्मणहरूले चाहिँ हामीलाई चाहिँ नि यो आशीर्वाद दिया होइनन्, यो त चाहिँ नि हामीलाई चाहिँ नि सराप पो दिएका हुन् भन्ने पनि कतिपय महिलाहरू छन् है, हुनुहुन्छ त्यस्ता महिलाहरू पनि। तर त्यो होइन, त्यो उहाँहरूले नबुझेर हो है। अब यो तपाईँको तिजको व्रत बस्ने भनेको व्रत तपाईँको अब यो अब दीर्घायु प्राप्ति पनि हो, पतिको दीर्घायु प्राप्ति पनि हो, आफ्नो दीर्घायु प्राप्ति पनि हो। यो पतिको लागि मात्रै होइन नि त तिजको व्रत त, यो सबैको लागि हो, जहान परिवार सबैको कल्याणको लागि हो, सबैको उत्थान होस्, सबैलाई सुख शान्ति प्राप्त गरोस्, जहान परिवार छोराछोरी है सबैको लागि चाहिँ राम्रो होस् भनेर बस्ने व्रत हो यो। शिवजीको पार्वतीको उपासना गर्ने हो। तर अब कतिपय चाहिँ नि नारीहरूले नबुझेर यो चाहिँ हामीले व्रत बसिदिनु पर्ने भने यो महिलाले मात्रै बस्ने व्रत होइन, यो त पुरुषले पनि व्रत बस्नुहुन्छ नि त। शिव पार्वतीको उपासना गर्ने कुरा यो पुरुषले पनि चाहिने, पुरुषले व्रत बस्यो भने नारीको पनि दीर्घायु हुन्छ, सब सुख शान्ति हुन्छ। महिलाले व्रत बस्दा पनि चाहिने अब सबैको सुख शान्तिको लागि हुन्छ, अघि जहान परिवारको कल्याणको लागि हो। त्यसै हुनाले अब यो चाहिँ व्रत चाहिँ तपाईँको यो तीन किसिमको व्रत हुन्छ। निराहार, दिनभरि केही पनि नखाइकन भोलिपल्ट बेलुका चाहिने शिव पार्वतीको पूजा अर्चना वन्दना स्तुति गरेर भोलिपल्ट भएपछि मात्रै त्यसको पूर्णपात्र गरेर अनि चाहिने खानुपर्ने है, खाने निराहार बसेर भन्ने एउटा व्रत भयो। अर्को व्रत चाहिँ नि अब यो जलाहार है, पानी चाहिँ खाएर व्रत बस्ने है, भोलिपल्ट मात्रै अनि भोजन गर्ने, यो दोस्रो हो। अब तेस्रो चाहिँ फलाहार है, फलफुल, फलफुलमा तपाईँको अब केरा, सुन्तला, स्याउ जे जे हो यो ऊ अनुसारको समय अनुसारको फलफुल खाएर व्रत बस्ने, यस्तो तिनवटा व्रत हुन्छ। त्यसो भएको हुनाले अब यहाँ कतिपय महिलाहरूले के भन्नुहुन्छ भने अब यो टाउको दुख्ने, रिहाँटा लाग्ने, यस्तो चाहिँ नि गरेर लोग्नेको पतिको चाहिँ आयु बढाइदिनु पर्ने, यस्तो गर्न सकिन्न भनेर पनि भन्ने उहाँहरूको त्यो नबुझेर हो उहाँहरूले कि। अब यो तीन किसिमको व्रतमा आफ्नो स्वास्थ्य हेरेर व्रत बस्नुपर्छ क्या। व्रत बस्नेले सर्वतः आत्मानं गोपायेत भनेको छ, पहिला आफ्नो आत्माको रक्षा गर है, स्वस्थ बन अनि मात्रै व्रत बस्ने हो है। त्यसो भएको हुनाले अब सक्नेले निराहार बस्ने, अलिकता सक्दैन भने पानी खाएर व्रत बस्छ, त्यो पनि सक्दैन भने फलफुल खाऊ है। अब फलफुल टन्न दुध, अब यी आठवटा चिज खाँदाखेरिमा व्रत भङ्ग हुँदैन भन्ने शास्त्रीय मान्यता छ है। आठवटा चिज भनेको के हो भनेदेखि अष्टौतान्य व्रतग्नानि आपो मूलम फलम पयः हविर ब्राह्मण काम्या च गुरुर्वचनम औषधम भन्ने एउटा चाहिने शास्त्रीय श्लोक छ है, त्यो मान्य श्लोक हो त्यो। तपाईँको अब यो यी आठवटा चिज खाँदा व्रत भङ्ग हुँदैन भनेको छ। आठवटा चिज भने अब चाहिँ आपह भनेको पानी है, मूलम भनेको मूल जमिनभित्र फल्ने जस्तो सखरखण्ड पिँडालु आदि है, मूलम फलम फलफुल चाहिने स्याउ केरा इत्यादि भइगयो। आपो मूलम फलम पयः भनेको दुध है, आपो मूलम फलम पयः हवि भनेको हवनीय वस्तु जस्तो जौको धुलो पिठो अघि त्यसलाई खोले बनाएर खाँदा पनि भयो, जौको पिठो मात्रै पानीसँग अथवा दुधसँग खाए पनि भयो है। जौ भुटेर तपाईँको पिठो बनाउनु भयो भने त्योभन्दा असल केही पनि हुँदैन है। हवि भनेको हवनीय वस्तु, ती जौ तिलहरू यिनीहरू पर्छन् है। फलम पयः हवि ब्राह्मण काम्या छ र विशिष्ट वशिष्ठ विश्वामित्र जस्ता ब्राह्मणहरूले खाने गरेका के के चिजहरू उनीहरू खान्थे त्यस्तो खालका चिजहरू चाहिँ विशिष्ट ब्राह्मणहरूको लागि, एउटा ज्ञान सम्पन्न, गुण सम्पन्न, आचारनिष्ठ ब्राह्मणहरूको लागि तयार गरिएको वस्तु भन्ने छ है। त्यो वस्तु खाँदा पनि व्रतभङ्ग हुँदैन। हामी ब्राह्मणका गुरुर वचन औषध, अनि गुरुले अब मेरो स्वास्थ्य यस्तो छ गुरु, अब के गर्ने होला भन्दा यो चिज खाऊ भनिदियो भने मान्य गुरुले, अब एउटा आचारनिष्ठ गुरुले चाहिँ त्यसो भनिदियो भने त्यो चिज खाँदा पनि व्रतभङ्ग हुँदैन। गुरुर वचन औषधम, अनि औषधि है, आफूले के औषधि खाने गरेको छ त्यो औषधि खाँदा पनि व्रतभङ्ग हुँदैन। भने यस्ता आठवटा चिजहरू खाँदाखेरिमा व्रतभङ्ग हुँदैन। अब नारीहरू चाहिँ नि अलिकता नबुझेर कतिपयले त असाध्यै यसलाई श्रद्धा, आस्था, निष्ठा, विश्वासका साथ, भक्तिका साथ चाहिँ यो व्रत लिनुहुन्छ, तिजको व्रत। तर अब कतिपयले चाहिँ नि देखावटी अलिकता नाचगान गर्ने, अब टाउको दुख्यो, रिहाँटो लाग्यो भन्ने हो, त्यो होइन त। टन्न चाहिँ स्याउ, सुन्तला, केरा जे पाइन्छ यो सिजन अनुसारको फल खाएर व्रत बस्नु भइहाल्यो नि है। त्यसो भएको हुनाले अब त्यो भएन भने पानी खाने अथवा चाहिँ निराहार बस्ने के हो, आफ्नो स्वास्थ्य हेरेर सर्वथा आत्मानं गोपायत, जसरी भए पनि पहिला आत्माको रक्षा गर अनि व्रत बस्ने, पूजाआजा गर्ने, देवताको उपासना गर्ने काम गर भन्ने शास्त्रीय मान्यता हो। त्यो अनुसार चाहिँ व्रत बस्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यही हो चाहिँ ऐहिक सुख शान्ति, पारलौकिक सद्गति, दाम्पत्य जीवन सुखमय, शान्तिमय, आनन्दमय। है, अब अहिले कतिपय नारीहरूको दाम्पत्य जीवन अलिकता भताभङ्ग भएको, बिछोड भएको यस्ता यस्ता कुराहरू पनि सुनिन्छ। त्यस्तो पहिला हुँदैन थियो, हाम्रो पालासम्म त्यस्तो थिएन है।